प्रकाशको यसमा हजुरहरूले हेर्दाखेरि यसो हेर्दाखेरि ब्याक साइडदेखि कस्तो कलरको देखिन्छ होला एकचोटि भनिदिनुहोस् न हजुरहरूले। तिनटै कलरको देखिन्छ। प्रकाशको बारेमा व्यापक त भनिराख्नु पर्दैन होला। हाम्रो डिओजी टिमले अहिले लाइट ल्याइसकेका छौँ। यो हामीले प्रकाशको बारेमा विशेष गरेर आर्ट अनि पहिलो कुरो विद्यार्थीलाई उत्सुकता जगाउनको लागि प्रकाश वास्तवमा के हो, प्रकाश किन चाहिन्छ र प्रकाश कसरी उत्पादन हुन्छ भन्ने विषयमा विद्यार्थीहरूलाई एउटा उत्सुकता जगाउँदै विद्यार्थीहरूलाई प्रथम हामीले सर्वप्रथम चाहिँ एउटा सामान्य रूपमा हामीले एलइडी लिएर आएको छौँ। प्रकाशको बारेमा अब व्यापक त भनिराख्नु पर्दैन होला। यहाँनिर हामीले तीन प्रकारको एलइडी बल्बहरू देखाइराखेका छौँ। यसमा सर्वप्रथम एउटा व्हाइट कलरको हाम्रो एउटा पर्दा छ। यसमा अलिकति यसमा हजुरहरूले हेर्दाखेरि यसो हेर्दाखेरि ब्याक साइडदेखि कस्तो कलरको देखिन्छ होला एकचोटि भनिदिनुहोस् न हजुरहरूले। तिनटै कलरको देखिन्छ कि कस्तो देखिन्छ होला यो पर्दामा चाहिँ?
दुईटा चाहिँ
दुईटा
अलिक अघि
लास्टमा एउटै देखिने रहेछ यो। अन्तिममा एउटै देखिने रहेछ। तिनवटा छ नि त उता।
अहिले केही देखिराख्नु भएको छ?
अहिले छैन।
अहिले केही देखिराख्नु भएको छ यो पर्दामा चाहिँ?
ब्लू।
छ, अझै केही देखिराख्नु भएको छ? छैन। एउटा यो प्रकाश चाहिँ जति टाढो दूरी हुन्छ त्यति नै त्यसको शक्ति चाहिँ कम हुँदै जान्छ भन्ने एउटा हामीले यहाँदेखि थाहा पाउनेछौँ। त्यस्तै गरेर एउटा हामीले यहाँनिर हजुरहरूले देख्नुभएको यहाँनिर यसको छाया बनिराखेको छ, हो,
यहाँबाट देखिएन होला।
छाया बनिराखेको देख्नुभएको छ।
देखियो सर।
अब जति जति हामी यो प्रकाशको नजिक जान्छौँ,
छाया ठुलो भइरहेछ,
अलिक टाढो गइसकेको कारण यहाँनिर एउटा हामीले के गर्न खोजेका छौँ भन्दाखेरि यो प्रकाशलाई विशेष गरेर प्रकाश यो तिन खालको तिन रङको प्रकाश एकै ठाउँमा हुँदाखेरि समग्रमा हामीले हेर्दा एकै खालको हो कि अथवा यो ग्रिन कलरकोले अघि ब्लू कलरकोले जितेको छ भन्नुभयो होइन। बिल्कुलै यो अलिकति यहाँ हेर्दाखेरि अलिकति यसको शक्ति अलिक बढी नै होला यहाँ हेर्दाखेरि। तर यहाँनिर हामीले के गर्न खोजेका छौँ भन्दाखेरि अलिकति यहाँनिर यो रिफ्लेक्सन हुँदाखेरि यहाँ कलरहरू डिफ्रेन्ट कलरहरू बन्न गएको छ। यो जुन हामीले पेन्सिलको अलिकति मुनि अलिकति माथि हेर्दाखेरि डिफ्रेन्ट कलरहरू देख्न गएको छ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ या सक्नुहुन्न? टाढादेखि देख्न सक्नुहुन्छ डिफ्रेन्ट कलर बनेको।
छिटो छ अलि चाहिँ।
हजुर, यो चाहिँ रिफ्लेक्सन रिफ्लेक्सन भन्ने कुरा हामीले थाहा पाएका छौँ। लाइट रिफ्लेक्सन पनि हुन्छ, रिफ्लेक्सन पनि हुन्छ भन्ने कुरा जानेको छौँ। यो रिफ्लेक्सन रिफ्लेक्सन हुँदाखेरि एउटा विशेष गरेर कुनै मिडियममा यसलाई चाहिँ इन्सिडेन्ट भइसकेपछि रिफ्लेक्सन हुँदाखेरि चाहिँ यो लाइटमा जुन सबैको वेभलेन्थ एकै टाइपको हुँदैन, यहाँ धेरै कलर धेरै थरीको कलरहरू रहेको हुन्छ लाइटमा। त्यो लाइटमा धेरै थरीको कलर भएको हुनाले तिनीहरूको वेभलेन्थ पनि बिल्कुलै कुनैको बढी छ, कुनैको धेरै कम छ, कुनैको धेरै नै हाई पनि भएको हुनाले त्यो डिफ्रेन्ट कलरहरू बन्न गएको छ। यो कुरा चाहिँ हामीले यसरी रिफ्लेक्सन गरेर पनि रिफ्र्याक्सन गरेर पनि कुनै माध्यमबाट यो देखाउन सक्ने भयौँ। यसको मुख्य उद्देश्य भनेको एउटा सूर्यमा हेर्दाखेरि एउटै कलरको भए तापनि त्यहाँनिर धेरै खालको कलर रहेछ है भन्ने कुरासँग हामीले विद्यार्थीहरूलाई जानकारी गराउन सक्ने भयौँ। त्यस पछाडि यो स्याडो बन्ने क्रममा चाहिँ अब खासमा अलिकति टाढा हुँदाखेरि प्रकाशदेखि जति टाढा गयो त्यति नै डार्क स्याडो हुँदै जाने, जति जति प्रकाशको अलिकति नजिक हो त्यो चाहिँ स्याडो अलिकति कम हुँदै जाने, होइन सर? हामी त्यो
मेनली चाहिँ यो विद्यार्थीहरूलाई के स्याडोको कलर डार्क नै हुन्छ त भनेर सिकाउन पनि यसबाट सकिन्छ। जस्तै लाइटलाई हामीले यो तिनवटा कलरको लाइटहरूलाई सँगै राखेर त्यो पेन्सिलको स्याडो त्यसमा हेऱ्यौँ भने माथितिर ब्लू, बिचमा येल्लो र तल रेड कलरको स्याडो देखिन्छ। अनि त्यसलाई अब यताउता हल्लाउँदा र लाइटलाई अलिक टाढा लैजाँदाखेरि चाहिँ स्याडो डार्कमा जान्छ। त्यही भएर चाहिँ सन धेरै टाढा भएको कारणले हामी हाम्रो छायालाई कालो मात्रै देख्छौँ। यदि नजिक थियो भने त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि देखिन्थ्यो है भनेर पनि सिकाउन सक्छौँ। मुख्य चाहिँ त्यो छ यसमा।
एउटा हामीले आर्ट पनि गरेका छौँ हजुरहरूलाई। यो लाइट अहिले हामीले हेर्दाखेरि तपाईँहरूले देख्नु भएको छ, अहिले हजुरहरूले केही देख्नु भएको छ यहाँनिर? छैन नि होइन? अहिले यो लाइटले त देख्न सक्नुहुन्छ तपाईँहरूले।
मेनली चाहिँ यो अँध्यारो कोठामा गर्दाखेरि यो अझ मजाले स्याडो देखिन्छ होइन।
यहाँनिर अँध्यारोमा केही राख्यो भने देख्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अब यो सबैतिर लाइट भएको कारणले यो अरू लाइटले एलइडी लाइटलाई जितिहाल्दो रहेछ क्या।
यो सर अँध्यारोमै हेरौँ ल।
अघिको अँध्यारोमा हेर्दा हुन्छ, मजाले हुन्थ्यो अघि, पुरै अँध्यारो लाइट
त्योहरू देखिरहेको छ। अब यो हजुरहरूले यहाँनिर एउटा आर्ट गरेका छौँ, देख्न सक्नुहुन्छ।
नमस्कार हो कि मछाली हो?
अलिक टाढो एउटा उसले मात्रै देखाउँ न, यो रेडले त्यो धेरै कलरमा डिफ्रेन्ट हुन्छ कि यसको चाहिँ बिचमा फोकस गरेर
रेडले मात्रै देख्नुभएको छ।
देखिन्छ।
हल्का
हल्का देखिन्छ,
कस्तो देख्नुभयो नजिक राख्दाखेरि?
नमस्कार। कालो देखिन्छ त्यो लेखेकोलाई चाहिँ।
हजुर, यो एउटा हामीले आर्ट गरेका छौँ। यो देखिनुको कारण चाहिँ के हो त भन्दाखेरि यो लाइट चाहिँ जुन हामीले एउटा यहाँनिर रिफ्लेक्सन गराएका छौँ, लाइटले गर्दाखेरि यहाँनिर कुनै वस्तु पनि देख्न सकिन्छ है। विशेष गरेर यो वस्तु त छ अँध्यारोमा देखिँदैन, तर लाइट हुँदाखेरि चाहिँ त्यसको कुनै हामीले रिफ्लेक्सन गराउँदाखेरि वस्तुदेखि रिफ्लेक्सन हुँदाखेरि त्यो वस्तु के छ, त्यसको स्याडो के बनिराखेको छ भनेर त्यो वस्तु हामी चिन्न पनि सक्दो रहेछौँ। त्यहाँबाट त्यसको बनेको स्याडोको आधारमा नि कुनै वस्तु चिन्न चाहिँ सक्दो रहेछौँ भनेर चिन्नुहुन्छ। अब यहाँनिर त केही पनि देख्नु भएको छैन, देख्नु भएको छ त? छैन नि। देख्नु भएको छ त?
त्यो देखिन्छ उज्यालो
छैन। तर यसैलाई हामीले लाइट साइड राख्यौँ भने
अलिकति बढी उज्यालो
हजुर देख्नुभएको छ नि होइन?
बाहिर उज्यालो भएर। मेनली चाहिँ यो जस्तै हामीले फायरहरूको चित्र बनाएर त्यसमा चाहिँ रेड लाइट ठ्याक्क लगायो भने केटाकेटीहरूलाई देखाउँदा ए आगो बलेको छ है, मैनबत्तीको ट्याक्कै चित्र बनाउने, माथि बल्ने ठाउँमा चाहिँ रातो लाइटलाई फोकस गऱ्यौँ भने मैनबत्ती बलेको छ है भनेर लाइटको आर्टहरू त्यसरी पनि देखाउन सक्छौँ भन्ने हो।
त्यसैले नै हामी बत्ती बलेको छ है यहाँनिर भनेर पनि देखाउन सक्ने भयौँ। यसैमाथि होइन यो। अब यस पछाडि लाइटको महत्त्व चाहिँ के के छ त भन्ने कुरो हो। लाइट चाहिँ अब हामीलाई नभई नहुने चिज, सबैभन्दा इम्पोर्टेन्ट नै लाइट छ।
हो।
लाइटले गर्दाखेरि नै अब बोट बिरुवाले खाना बनाउने, त्यही खानेकुराहरू चाहिँ सबैमा अब के अरे यो फुड चेन भन्छ, त्यसरी सञ्चालन हुने भन्ने कुरो छ होइन। यहाँहरूलाई सबैले थाहा छ होला। अब लाइट नभई नहुने अत्यन्तै महत्त्वपूर्ण यो शक्ति भनेर चाहिँ विद्यार्थीहरूले एउटा महत्त्वपूर्ण कुराहरू जान्नको साथसाथै अब यो जुन प्रकाशले गर्दाखेरि हामी जति पनि एक्टिभिटिज गर्नुपर्ने हुन्छ ती एक्टिभिटिजहरू गर्न सक्छौँ है भन्ने एउटा जुन विद्यार्थीहरूलाई ज्ञान दिन सक्छौँ। अनि अब लाइटको अर्को कुरा आयो यहाँनिर, अलिकति हामीले राम्ररी देखाउन खोजेको, अलिकति त्यो हातमा लिएर होला यस्तो भएको, यहाँनिर राख्यो भने चाहिँ फेरि हुन्छ। त्यो लाइटहरूको चाहिँ माथि सबैभन्दा रेड कलर, डिफ्रेन्ट कलरहरू आइरहेको थियो।
स्याडोको चाहिँ कलर डिफ्रेन्ट देखिन्छ क्या, ब्ल्याकै स्याडो आउँदैन, नजिकै लग्दाखेरि चाहिँ डिफ्रेन्ट कलरको स्याडो आउँछ।
त्यो
अलिक लाइटको डिस्टेन्स बढायौँ भने चाहिँ डार्कमा चेन्ज हुन्छ। त्यही हो मेन चाहिँ यसको उद्देश्य।
कुनै डान्स सेन्टरमा डिफ्रेन्ट कलरको लाइटहरू आउँछ नि, डिम लाइटहरू, यस्तो पुरा डान्स गर्दाखेरि होइन, हो त्यो डिस्को लाइटहरू, डिस्को लाइटहरू विशेष गरेर यो जुन एउटा लाइटको डिफ्रेन्ट कलरहरू बनाइएको हुन्छ, रिफ्लेक्सनको आधारमा, रिफ्र्याक्सनको आधारमा त्यहाँनिर त्यस्तो खालको सेटअप गरिएको हुन्छ, त्यस्तो खालको लाइट
मेनली स्टेजमा ठोक्काएर फेरि त्यो लाइटलाई माथितिर ल्याएको हुन्छ, त्यसले चाहिँ रिफ्लेक्सन भएर विभिन्न कलरहरू देखिन्छ।
कलरहरू देखाउने काम गर्छ,
अनि डाइरेक्टली यसरी बालेको भन्दा पनि स्टेजमा त्यो लाइटलाई ठोक्काएर अनि माथितिर फोकस गरेको हुन्छ।
एट्र्याक्टिभ बनाएको हुन्छ त्यसले चाहिँ। त्यो एउटा पनि आर्ट भयो, लाइटको आर्टै भयो त्यो विशेष गरेर।
केही
त्यसमा अरू केही एड गर्न सकिन्छ होला उहाँहरूको एक्टिभिटीमा? प्लिज।
एक्स्ट्रा केही हामीले नथाहा पाएको केही छ?